Hello everyone, welcome to my new vlog. सबैजनालाई मेरो नयाँ भिडियोमा स्वागत छ होइन। सो आज चाहिँ म एकदमै राम्रो तपाईँलाई एकदम गुड न्युज सुनाउन आएको छु होइन। फाइनली काठमाडौँमा घर किनियो होइन। अब देउर भाउजू मिलेरै हो किने चाहिँ, एक्लै त कहाँ सकिन्थ्यो र होइन। अब यस्तो प्लानिङ छ कि घर चाहिँ किन्ने, टक्क भाडामा दिने होइन, आफू चाहिँ त्यही बस्ने के, ठाउँ चाहिँ नछोड्ने, आफ्नो ठाउँ आफ्नै प्यारो हुन्छ कि होइन। देउर भाउजू मिलेर जे होस् यति माया दिनुभयो भने तपाईँहरूले देउर भाउजूलाई कमाइयो कि टन्नै कमाइयो, घर पनि जोडियो होइन। सो तपाईँहरूलाई म घर घुमाउँछु होइन आफ्नो। म खासमा यो भ्लग त्यसको लागि हो होइन। मैले बिस्तारै बोलेको छु किनभने यताउता अलिकति मान्छेहरू हुनुहुन्छ होइन, किन सो अप गर्ने, हेर्ने हेरिहाल्नुहुन्छ नि युट्युबमा होइन। सो फाइनली गाइज एकदम ह्याप्पी छु होइन। Thank you so much यति धेरै माया गरेर, अझै माया गर्दै जानु, जिन्दगीमा अझै प्रगति गरिन्छ। हामीले चाहिँ अहिले आएर जस्ट एउटा गाडी किनेको छौँ, त्यो गाडी पनि देखाउँछु तपाईँलाई मैले होइन। र घर पनि एकदमै के भनौँ भने यो घर चाहिँ अलरेडी बनिसकेको घर र कोही बसिसक्नु भएको थियो होइन। अनि उहाँले चाहिँ इमर्जेन्सी बेच्नुपर्ने भएर त्यसमा चाहिँ हामीले चाहिँ ठ्याक्कै त्यो मौकामा चाहिँ चौका हानिदियो हो कि होइन। सो अब त्यो घरमा धेरै ढिला नगरिकन लास्टसम्म हेर्नु है, मैले तपाईँहरूलाई सबै ठाउँ घुमाउँछु कि एउटा पनि नछोडाएर न नछोटे नछुटे छुट्याएर हेर्नेछु, हेराउने छु, देखाउने छु। लास्टसम्म हेर्नु होला। जसले युट्युब च्यानल सब्सक्राइब गर्नुपर्छ please subscribe my YouTube channel भन्दै अब म मेरो होम भिजिट गराउन गइराखेको छु काठमाडौँमा घर। रियली यार गाइज, मलाई त विश्वासै लागिरहेको छैन होइन। सो तपाईँहरूलाई कसरी विश्वास लाग्न सक्छ क्या। सो किप वाचिङ। तपाईँलाई यहाँबाट जान्छु, यो बाहिरको लुक्स है हेर्न सक्नुहुन्छ। 1 2 3 ठ्याक्कै 3 तलाको छ। म ढिला नगरिकन भित्र जान्छु होइन। यहाँबाट गेट स्टार्ट हुन्छ र हाम्रो गाडी टाढा टाढा यहाँ चाहिँ पूजा हुँदैछ है। यहाँ चाहिँ पहिले अलरेडी रेन्टमा बस्नु भएको थियो, हामीले उहाँलाई चाहिँ जानु भन्न सकेन होइन, यो उहाँहरूकै हो। सो हाम्रो गाडी हेर्न सक्नुहुन्छ है। यो गाडीको लागि चाहिँ म पछि तपाईँलाई अर्को भ्लगमा देखाउने छु होइन, अहिले चाहिँ नदेखाउँ। हामी यहाँ काठमाडौँ आएको तपाईँहरूमध्ये धेरैलाई थाहा भइसक्यो होला, धेरै दिन भयो, यो सबै रेन्टमा हो है। अब यहाँबाट स्टार्ट हुन्छ। ओके, यो खोल्यो ढोका, यो मैले टक्क बन्द गरेँ है। अब हाम्रो यहाँबाट स्टार्ट, यहाँ चाहिँ योहरू देख्न सक्नुहुन्छ, यो पुरै अलरेडी थियो क्या पहिले नै। सो यहाँ चप्पल हेर्न सक्नुहुन्छ, यो यत्तिकै लगाउने बाहिर माथि जाँदा लगाउने चप्पल हो। म चाहिँ मोजा लगाएको छु, it's okay होइन। माथि चाहिँ तपाईँलाई अरूलाई पनि भेटाउँछु मैले होइन, देख्न सक्नुहुन्छ। यहाँ हेर्नु है, यस्तो के मैले नसोचेको, कहिले नसोचेको कुरा चाहिँ भएको छ कि। यहाँ हेर्न सक्नुहुन्छ पुरै यस्तो दामी सिस्टममा बनाएको है। अनि कसरी यस्तो यस्तो मिलाएर के यस्तो मजाले होइन। यहाँ हेर्न सक्नुहुन्छ हामीले एकदमै के अब यति सस्तोमा के हुन्छ नि, यति राम्रो घर हाम्रो बजेटले भ्याउने तरिकाले। यहाँ हुनुहुन्छ मेरो दिदी, मेरो छोरी, डियर हस्बेन्ड र घरको साथसाथै डियर हस्बेन्डको अलिक एटिट्युड बढेछ। सो यहाँ हेर्नु है, घर किन्यो भनेर के साथीहरू, त्यो चाहिँ अब यस्तो सर्टेन टाइममा यत्रो प्रगति गरेपछि अभियसली एटिट्युड त भइहाल्छ नि। यो टिभी हेर्न सक्नुहुन्छ, यो कति इन्चको the? 84 65। मलाई नि त आएन किनभने दिदीले हो कि यो घर मलाई मिलाइदिएको। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो क्युटी पाईहरू हुनुहुन्छ, एउटाको मिमी, एउटाको मिमो। मिमी यिनको नाम हो, मिमो यिनको नाम हो। डरायो नडराउनु यार आफ्नो मान्छे, अब म तिमीहरूको हो यार। यहाँ हेर्नु है। सो अब त्यत्तिकै खासै हामीले आफ्नो तरिकाको चाहिँ उयो गर्न पाएको छैनौँ होइन। यहाँ चाहिँ मेरो यो फोटो चाहिँ मेरो बाबुको हो, मेरो बाबु यो सानो हुँदाको मेरो बाबु हो होइन। ऊ त्यहाँ मेरो जेठुल दिदी हुनुहुन्छ होइन, मेरो बाबुसँगको फोटो छ मेरो ठुलो दिदीको। सो यहाँ आज केही पनि मिलाएको छैन, मेरो बुढोले खानुहुन्छ यो प्रोटिन होइन, अझै मिलाउन बाँकी छ साथीहरू होइन। यो चाहिँ दिदीले हो अझ यति पनि गरिदिएको आएर। दिदी अब काठमाडौँ नै बस्छ नि त, दिदी चाहिँ अब यहीँ दिदीलाई नै यति यति राख्छु होइन। दिदीले जति सक्थ्यो त्यति मैले सामान उताबाट पठाउने, किचनको सामानहरू यताउता जति सकिन्छ त्यति यहाँ दिदीले गरेको छ। इन्डोर प्लान्टहरू पनि दिदीले नै हो होइन। सो म फर्स्ट अफ अल तपाईँलाई बेडरुमबाट स्टार्ट गर्छु होइन। यहाँ चाहिँ वासरुम, यो कोही त छैन। टोइलेटमा हुनुहुन्थ्यो। यो नयाँ नयाँ घरको सिस्टमै थाहा छैन मान्छेलाई, टोइलेट कसरी लाउने भनेर। छि, मैले ढोका खोलिदिएको, चुकुल पनि छ नि त्यहाँ फुस्कट कठै। घर किन्ने घरको सिस्टम थाहा छैन तपाईँलाई हौरे। धन्नै म त त्यही त कोही त हुनुहुन्न भन्दै गएको थिएँ कि मलाई कस्तो कस्तो शङ्का लागिसकेको। छिच्ची, अब के गर्ने, बाथरुम देखाउँछु भन्दा अरू के दिएँ। सो यहाँ हेर्न सक्नुहुन्छ, म तपाईँलाई ब्याक क्यामेराबाट पनि देखाउन चाहन्छु। भइहाल्यो है, वासरुम देखिहाल्नुभयो। सो यो बेडरुम हेर्न सक्नुहुन्छ, यो पलङ नि पहिले नै थियो होइन। अलरेडी यो पलङलाई मात्रै 1 लाख परेको हो है, तर हामीले चाहिँ एकदम पुरै घरसहित मिलाएर पाएको छौँ। यो गमला स्ट्यान्ड छ, यहाँ चेयर छ, यो सबै हामीलाई अलरेडी यो पुरै फिनिसिङ हो कि यो पुरै यत्तिकै थियो क्या। यो दराज होइन, यताबाट यस्तो भ्यू देखिन्छ, यतातिर छिमेकीहरू। यो एउटा हाम्रो बेडरुमको, यो चाहिँ अट्याच बाथरुम टोइलेट होइन, यो भयो। सो हेलो, यहाँ हुन्छ यो मेरो लाइभ बस्ताको स्ट्यान्ड है, अब कहिले बसिन्छ। अनि यो then अर्को छ, यो चाहिँ मेरो बाबुको लागि भनेर मैले उ गरेको छु होइन। सो यताबाट पनि बाहिर गएर कौसीमा जान मिल्ने भयो नि त, मजाले मिल्ने भयो। यतातिर चुकुल लगाएको छु अहिले होइन, यहाँबाट म अहिले चाहिँ खोलिनँ। सो यहाँ पनि देख्न सक्नुहुन्छ, हेलो, यो मेरो बाबुको लागि भनेर है मैले चाहिँ छुट्याएको। माथिको फिनिसिङ यति राम्रो छ है, ओ my God. यहाँ चाहिँ देवर बाबुहरू बस्नु भएको थियो हिजो होइन। Then पागल यार, लाज सरम छैन यार, अलिक सिक्नु क्या अब, यस्तो दामी घरमा बस्नु आउनु भएको छ तपाईँहरू, अब बेला बेला आइन्छ। सो यो किचन एरिया है साथीहरू, यो फ्रिज, यहाँ डेकोरेसन हेर्नु हजुरले होइन, यति राम्रो। यस्तो चिम्नी पनि छ, यो चुलो, यो पुरै हामीलाई यत्तिकै आएको हो क्या। यो चाहिँ अब हामीले खाना पकाएर खाएको होइन। मेरो दिदी पहिले यहाँ बस्थ्यो नि त, अनि दिदीले सबै म्यानेजहरू गरिरहेको थियो नि। हामी यहाँ चाहिँ त्यो भिडियो सुटको लागि आउने, देवर भाउजूहरू चाहिँ आउने प्लानिङमा दिदीले सबै सामानहरू नि। अब म तपाईँलाई ढिलो नगरिकन माथि लगेर जान्छु है। यहाँबाट स्टार्ट हुन्छ यो प्लान्ट, धन्नै काम भयो। सो यता यो सिन है हेर्न सक्नुहुन्छ, यो चाहिँ आज धन्नै यहाँबाट यस्तो देखिन्छ कि, रोक्नु है म घुमाउँछु अहिले यो एरिया। यो चाहिँ मेरो बाबुको लागि गाडी है, मैले किनेर राखिदिएको। अब यो बेडरुमहरू चाहिँ तपाईँहरूलाई म अहिले देखाउँदिनँ, यसको लागि पार्ट 2 हेर्नुपर्ने हुन्छ। यो एकदम स्पेसल एरिया हो है, पार्ट 2 तपाईँहरूलाई देखाउँछु। यहाँ चाहिँ हामीले यहाँ मजाले सिसा फिट गरेको रहेछ, घाम ताप्न यस्तो मजाले सनलाइट हुन्छ नि त, सन बाथ भन्छ नि, त्यसको लागि एकदम राम्रो क्या। सो यहाँ छ, यहाँ चाहिँ हाम्रो वासिङ मेसिनहरू छ। यहाँ चाहिँ वासिङ मेसिन हेर्न सक्नुहुन्छ, वासिङ मेसिन छ। अनि यहाँ यस्तो छ है, सरसफाइ गर्न बाँकी छ, अब त्यही त हो नि, भर्खर आइएछ, हतार हतार बिस्तारै गरिन्छ। यो भयो। अब माथिको एरिया देखाउँछु तपाईँलाई मैले। यहाँ प्लान्टहरू छ, यो देवर बाबु र उसको मेरो बुढोको कपडा धुन राखेको छ। अनि हामी आएको एक हप्ता हुन आँट्यो नि त, सबै गर्दैछौँ। त्यहाँदेखि यो भयो। अनि यहाँबाट ढोका खोलेर बाहिर जाने, त्यहाँ लुगा सुकाउने होइन। सो यस्तो देखिन्छ काठमाडौँ यहाँबाट, यस्तो छ है। एयरपोर्ट एकदमै नजिक छ, उहाँ देख्न सक्नुहुन्छ प्लेनहरू एयरपोर्टको नजिकै हो है। सो यो भयो। अब छत त के घुमाउनु, अब म तपाईँहरूलाई जान्छु है, तल लग्छु। अब माथिबाट तल कस्तो, यहाँबाट हेर्दा कस्तो देखिन्छ तल हल रुम, कस्तो लाग्यो साथीहरू मेरो घर है। मैले तपाईँहरूलाई जुन मेन यतातिरको माथिको रुमहरू भनेको जस्तो सस्पेन्स पार्ट 2 हेर्नुपर्ने हुन्छ त्यसको लागि होइन। पार्ट 2मा हेर्नु होला। यस्तो के कति हल्ला गरेछन्, ओइ मोबाइल नचलाऊ है, यहाँ कपिराइट आउँछ। अब त्यो बेडरुम चाहिँ हाम्रो भइहाल्यो नर्मल होइन। यताको बेडरुम भनेको नि जब हामी एकैचोटि सिफ्ट हुन्छौँ नि काठमाडौँ, यहाँ झुमर पनि हेर्न सक्नुहुन्छ है, यस्तो राम्रो के मलाई त है। Thank you यार गाइज, यति धेरै माया गरिदिनु भयो जसले गर्दा OMG के हामीले काठमाडौँमा घर किन्यौँ के, सोच्नु त, गाडी प्लस के देवर भाउजू मिलेरै गरे हो कि, जे गरे एक्लै होइन होइन। अब हामी कहिले कसो आएर बस्न नि भयो, भाडामा दिनु नि भयो नि त। अनि यस्तो छ। अब तपाईँलाई चाहिँ त्यो दुईवटा अनि तिनवटा बेडरुम यो स्पेसल देख्न सक्नुहुन्छ, डेकोरेसन हेरेर थाहा पाउनु पूजा घर हो। त्यो दुईवटा बेडरुम के हो त खासमा, त्यो दुईवटा रुम के छ त्यसमा स्पेसल, त्यो तपाईँहरूले पार्ट 2 हेर्नु होला है। त्यसको लागि चाहिँ अब तपाईँलाई यहाँबाट म मेरो हलकोठा देखाउन चाहन्छु है। हुन्छ, यहाँबाट यस्तो राम्रो देखिन्छ कि वा, सब मोबाइलमा बिजी छन्, राम राम राम, ठिकै हो, म नि मोबाइलमा। सो यही नै हो मेरो घर, हामी देवर भाउजू मिलेर किनेको घर। साथीहरू कस्तो लाग्यो तपाईँलाई देवर भाउजू मिलेर, कस्तो लागिरहेको छ सागर बाबु?
मलाई एकदमै खतरनाक लागिरहेको थियो, कन्टेन्ट फुल भइसकेको थियो। आफ्नै घरमा पनि साथीहरू मलाई गाह्रो भएको होइन, घर मालिकले कस्तो सिस्टम गर्नुभएको रहेछ भनेर भन्नु भएन नि त घर मालिकले।
भन्नु।
अब आफू परियो हजुरको गाउँले एकदम पेवर पुरा एकदम बर्दियावासी। अब यहाँ यस्तो ठुलो घर हेर्दा त अक्कमक्क भइन्छ नि त मान्छे।
टोइलेट पनि डिजाइन होइन, चुकुल पनि दुई थरीको हुँदो रहेछ, थाहा भएन।
दुई थरीको चुकुल थाहै नै, चुकुल म त त्यो भित्र स्वाट्ट पस्दाखेरि चाहिँ सोचेँ कि लक भइसक्यो, अब के थाहा कि बादले यस्तो तान्ने चाहिँ खुलिहाल्छ भनेर।
परेको ल,
धन्न छ, मैले गीत सुनेको थिएँ त भाउजूले ठ्याक्कै थाहा पाइहाल्नुभयो। जे होस् राम्रो भयो, भगवान् कृपाले गर्दाखेरि चाहिँ भिडियो कन्टेन्ट नै थियो होइन। सो चाहिँ खुसी छु।
खुसी हुन्छ होइन, घर किनेर कस्तो लागिरहेछ भनेको?
1 करोड एकदमै एकदमै एक बहुत दुःख गरेर 1 करोड, सरी, 1 करोडको गाडी।
1 करोडको गाडी,
तल छँदैछ मेरो टोयोटा होइन। घर चाहिँ 1.60।
घरलाई ठ्याक्कै कति परेको नि बिर्सेँ यार मैले। 1.60 होइन, 1 करोड 1 लाख 60 होइन नि फेरि साथीहरू, 1 करोड 60 लाख होइन, क्यास 2 करोड, टोटल 2 करोड 60।
हजुर, 1 करोड 60 लाख नगद क्यास हालेको हो, त्यही पनि तपाईँको। हजुर, हाम्रो घर चाहिँ ठ्याक्कै भन्नुपर्दा तपाईँलाई काँडाघारी अक्षरा स्कुलभन्दा हल्का माथि, अक्षरा स्कुलभन्दा हल्का माथि सुन्दरी चोकको लेफ्ट साइडबाट छिर्नु हो भने ठ्याक्कै हाम्रो घर देख्नुहुन्छ, ठुलो गेटको छ हाम्रो घर होइन।
हो। अनि यताउता खर्च, अब यताउता सामानहरू यताउता गर्दाखेरि लगभग 3 करोड सकियो नि त।
3 करोड सकियो, जुन विगत 4 वर्षदेखि हामीले बहुत धेरै मेहनत गरेर टिकटक लाइभ बसेर, तर फाइनली चाहिँ बहुत मेहनत गऱ्यौँ होइन, गऱ्यौँ, हान्यौँ होइन।
सकियो। मेहनत गऱ्यौँ टिकटक लाइभमा बसेर, फाइनली हान्ने हो कि मान्छेले एउटा गाडी एउटा घर हान्दा हामी दुइटै हानिदिउँ होइन।
फोन आयो, फोन आयो, फोन आयो, फोन आयो, फोन आयो, फोन आयो।
ल ओके। हेलो साथीहरू, देख्न सक्नुहुन्छ निधारमा टिका छ, कपडा पनि अघि योभन्दा अगाडि चाहिँ अर्कै थियो, अहिले अर्कै छ, किनभने आज दिन पनि फरक छ। हिजो सन्डे थियो, आज मन्डे छ होइन। सो अब यो भिडियो पोस्ट कुन डे हुन्छ त्यो थाहा भएन। तपाईँहरूलाई चाहिँ मैले आफ्नो होम भिजिट गराउने क्रममा होइन, मेरो काठमाडौँमा नयाँ घर नयाँ गाडी दियो भाउजूले गरेको मेहनतले जुन तपाईँहरूले मायाले हामीलाई दिनुभयो र हामीले गऱ्यौँ होइन, त्यो कुरामा चाहिँ म तपाईँहरूलाई यो घरको देखाउने क्रममा जुन मैले दुईवटा स्पेसल रुम भनेको थिएँ नि त, सेकेन्ड पार्टमा देखाउँछु भनेर होइन। सो मलाई चाहिँ एकदम अहिले बाबा सरी ल, मलाई चाहिँ कस्तो भयो भने चाहिँ म आफूलाई यति माया गर्ने मुटुहरूलाई म कुराउन सक्दिनँ क्या। सेकेन्ड पार्ट त कहिले हो कहिले हो नि त, अब यो त्यसैले आफूलाई माया गर्ने मुटुलाई तडपाउनु हुँदैन भन्ने मेरो धारणा छ कि। त्यसैले म सेकेन्ड पार्ट नगराएर मलाई यसमै चाहिँ एड गर्नको लागि मैले अर्को दिन रोजेँ होइन, जुन यसमा मैले खापिरहेको छु। हेर्नु होला स्पेसल रुम। तपाईँहरूले मेरो त्यो स्पेसल रुम देख्नु भने एकछिन तपाईँलाई झट्का लाग्नेवाला छ, रियली भनेको है। ओ my God, यस्तो डेन्जर, तपाईँ सोच्नै सक्नुहुन्न क्या, त्यस्तो छ क्या रुमभित्र है। सो म तपाईँहरू हेर्नु है, एक्साइटेड हुनुहुन्छ नि सबैजना, एकदम एक्साइटेड के छ, मनमुटु थामेर बस्नु है साथीहरू है। यस्तो काठमाडौँमा घर के आमा भाउजूले यो रुमभित्र त यस्तो खतरा कुरा छ कि त म अब के भनौँ कि बुढो के गर्नु के म भन्नु न, देखाइदिउँ कि सेकेन्ड पार्ट गरौँ?
आफै विचार गर। मलाई पनि हेर्न एक्साइटेड भइरहेको छ।
विचार नतडपाउनु है हो। अनि भ्युवर्सलाई यस्तो तडपाउनु पनि त भएन नि त होइन, यति माया दिनुभएको छ उहाँले गर्दा मेरो घर चलेको छ, यत्रो घर किने उहाँहरूले गर्दा, गाडी किने मैले, किन तडपाउने? सो ढिला नगरेर म देखाउँछु ल।
नै देखाउनु पर्छ।
हेलो, भित्र आउन पाइन्छ? ओहो नमस्कार,
नमस्कार। के हो र?
कैसा लगा मेरा मजाक?
हँ? के भयो?
पहिला सुरु है साथी, तपाईँहरूलाई चाहिँ म यहाँ सर देखाउन चाहन्छु।
अबि
यो स्पेसल बेडरुम हो, राम्रोसँग मिलाइएको छैन होइन, हेर्न सक्नुहुन्छ बेडरुम है, स्पेसल मेरो बेडरुम के, मेरो त नभनौँ है, अब चाहिँ एकछिन रोक्नु है, बिस्तारै म घट्दैछु। Oh my God.
आफै
So यहाँ हुनुहुन्छ हाम्रो घरबेटी आमा, यो घर मालिक नि, यो घरको
कैसा लगा मेरा मजाक?
अबि डर लाग्यो।
घर। सरी ल दिजु, मैले चाहिँ होइन हजुरको भनेर सोध्नु त सोधेको थिएँ, बट कस्तो भने यतिसम्म पनि भन्छु भन्ने सोचेको थिएँ, मेरो भ्लग हेरेर सक नहुनु होला मैले के के बोलेको छु होइन।
ला हैट हैट।
सो यो घर चाहिँ उहाँको हो।
अलि राम्रो चट्ट पार्थेँ नि त पहिले भनेको भए।
हो त्यो चाहिँ सरी, त्यसको लागि सरी होइन, सरप्राइज भयो, उहाँ पनि सरप्राइज हुनुभयो होइन। यस्तो भयो क्या, यो घर चाहिँ मैले मेरो भनेर हालेको छु होइन। अनि अब मेरो घर हो काठमाडौँमा घर खासमा साथीहरू, सो सरी मैले झुट बोलेँ, it's a prank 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 है।
हो जा।
अब त्यही हो हजुर, उहाँको घर हो यो चाहिँ होइन, हाम्रो आफ्नै, मलाई एकदमै माया गर्नुहुन्छ यहाँ दिदीले होइन। अनि उहाँको घर हो, कस्तो लाग्यो यो घर, अझ के भनौँ तपाईँहरूलाई म, कस्तो लाग्यो कमेन्ट गर्नु होला होइन। सपना छ मेरो पनि यस्तै घर बनाउन छिटै, यतिको नभए पनि काठमाडौँमा एउटा घर, ओ my God, मेरो पनि ड्रिम छ होइन। सो त्यही हो, जे होस् काठमाडौँ आएको बेलामा चाहिँ आफ्नै घर जस्तो गरेर मजाले बस्न पाइन्छ, यति धेरै माया पाइन्छ यहाँ होइन। सो त्यो भएर पनि भित्रैबाट भाइब आउँछ। अनि यो प्लानिङ पनि मेरो आयो कि त्यो कारणले गर्दा म मेरो होम भिजिट गरेर म मेरो भनेर हाल्छु भनेर होइन। तर मैले झुट बोल्न सकिनँ, मलाई झुट बोल्न आउँदैन नि त, जे भए पनि सुरुमा त एकदम खतरा झुट बोलेको छु होइन।
ठिक छ।
खै कति पहिले त विश्वास पनि मान्नु भएन होला होइन, किनभने यति छिटो यस्तो कसरी भन्ने भयो होला होइन। तर मैले यस्तो साफ झुट बोलेको छु कि I'm so sorry, first time होला मैले यसरी, तर पनि मैले एटलिस्ट खोलेँ नि त होइन लास्टमा, यो घर मेरो होइन उहाँको हो। कस्तो लाग्यो घर कमेन्ट गरिदिनु होला, केही भन्न चाहनुहुन्छ?
मलाई त केही बोल्नु
केही बोल्न आउँदैन उहाँलाई, हाँस्न आउँछ है, माया गर्न आउँछ, त्यही नै हो।
लाज लाग्यो।
सबैजनाले जो जो सब्सक्राइब गरिदिनु भन्नु न मेरो युट्युब च्यानलमा, माया
च्यानल सब्सक्राइब चाहिँ गरिदिनु है सबैजनाले।
माया गरिदिनु, कमेन्ट चाहिँ गर्नु घर कस्तो लाग्यो, अनि गाली चाहिँ नगर्नु ल। यो प्र्याङ्क हो, प्र्याङ्कमा मजाले जे पनि यहाँ प्र्याङ्क गर्न पाइन्छ नि हो, कसैलाई चोट पुऱ्याएको छैन, केही पुऱ्याएको छैन, जस्ट एउटा रमाइलो पार्ट हो। Thank you so much everyone, bye bye.
Bye bye.